ल क्याम्बरलीमा चाहिँ नयाँ दोकान खोलेको रहेछ, क्याम्बरली सुपर मार्केट भन्ने। पहिला यहाँ जिम हल थियो। के किन्ने हो?
ए नमस्ते सबैजनालाई। होइन भक्कु क्याम्पलमा त नयाँ अहिले दोकान खोलेर क्या मजाको बेलायती रहेछ क्या यहाँ। अहिले यहाँ पहिला त उस थियो, कटनको दोकान थियो, त्यो पनि गयो। अनि जिम पछि जिम उस पनि खोलेको थियो। पछि गएर आज त यहाँ यस्तो काइदा भयो, म त अल्टो जानु पर्थ्यो नि त पहिला माछाहरू किन्न। आज यहीँ खोलेँ, ठिक भयो। ए बेलायती रहेछ क्या, कस्तो रहेछ लान पऱ्यो है यो बेलायती।
बेलायती बेलायती।
बेलायती एउटालाई कति रहेछ? 79 पी।
अँ।
खानु त छैन, के के यस्तो हरिछ त। 79को पीको साथी हो यो बेलायती, ठिक हुन्छ। अब त्यस्तो खोलेको ठिक भयो नि त, हाम्रो त नजिक। ठुल दिदी त 5 मिनट लाग्दैन हामीले चिली भन्छ के अरे, राम्रो रहेछ क्या चिल्ली भन्दा। पहिला चिल्ली भन्दा नेपालमा चिल्ली भन्दा बोरी घेराउला यति मिठो हुन्थ्यो, के गर्नु। हरियो बट्टा होइन र, होइन र। नयाँ दोकानमा डेन्जर सपिङ गरियो पृथ्वी। अब घर जाने हो। अब ठुल दिदी स्पिडमा छ नि त पुरा।
ल हेर सोड्डीले गुड्काएको।
भन्दै पुग्छ म त दुई हो।
ल आज चाहिँ म दिदीको घरमा आइपुगेको छु।
आयो आयो फेरि फेरि भिडियो खिचेको थियो कि आएको म राखिदिन्छु है फोन अब।
एक्सक्युज मी,
ल पछि पढाउँ ल भाइ।
ढोका खोलौँ न, ढोका खोलौँ न ढोका।
ए यहाँ म त्यहाँ बिजी भइरहेको ढङ्ग भन्छ।
अनि कसले खोल्छ त ढोका? के हामी बाहिरै बस्नु? अचम्मै, के हामी चाहिँ बाहिरै बस्नु?
के त हालखबर?
फर्स्टमा त के अरे धेरै धेरै बधाई छ तपाईँलाई, जे भने पनि बधाई छ, सरप्राइज हो।
ए त्यस्तो पर्दैन। धन्यवाद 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 भन्दिनँ।
के को बधाई हो भनेर चाहिँ म भन्दिनँ, उसले नभनेसम्म, तर एकदमै धेरै खुसीको कुरा हो।
ओ कान्छो के छ हालखबर कान्छोको? ए कान्छो त
त्यो कुरा पाएबाट अहिले मान्छेको खुट्टा भुइँमा थिएन, तर आज चाहिँ धन्न रहेछ।
हत्तेरीका साइलीमै, हत्तेरीका साइलीमै मलाई पल्ला रे साइलोले, पल्ला रे साइलो रे, हत्तेरीका साइलीमै, हत्तेरीका साइलीमै म त ढले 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 ढले।
अनि
ल हाल कान्छा।
त के गर्नु त नि अनि के हो?
ए यार फारमा यो के यो बिसानेलाई यो ए रेडी भएछ या यो मनपर्छ।
अच्छा, आज चाहिँ म त जुरुक्कै बिहान उठेर पानी मात्रै खाएर आएको छु दिदी।
ए यहाँ खाने त यहाँ बनाएको त यहीँ खाइजा, खाना आइज भनेर बनाएको नि त।
आज दिदीको ठुलो उपलब्धि भएको छ, अनि त्यही भएर हामी चाहिँ खानु आएको उपलब्धिमा दिदीले हामीलाई बोलाउनु भएको। अनि हामी खाने हो के के बनाएर।
खाने भनेको कुरो त्यस्तै हो, खाने भनेको कुरो त्यस्तै हो।
अँ कति धेरै बनाइसकेको छ अनि
सिजन चाहिँ बनाएको होइन त उडाएर त।
म त यो सबै खान सक्छु।
ए निम्की ल्याइदियो निम्की। ए त्यहाँ मैले बेलाउती आज त्यो नयाँ दोकान खोलेछ नि त, आज हिजो कहिलेबाट खोलेको रहेछ बेलाउती नि किनेर ल्याएछ। यी के अरे आम भएको त मान्ने नमान्ने, म दुब्ला छ र अहिले ठिक छ।
श्रेयाले मुनिले ओ I love your bond shut up भनेर आएको।
को त अनि के गाली नगर्ने उडा र तपाईँ
सिजन हिजो होइन, सिजन हिजो आउटिङ गएको 2 बजी आएर सुतेको, त्यो उठ्नै मान्दैन।
2 बजे सुतेर हामी पनि त 4 बजे सुतेको हो त। 4 बजे 1 बजे सुतेको हो नि त होइन?
बिहान 4 बजी सुतेको रे भनेपछि कहाँ गयो, कहाँ गयो रातभरि?
होइन होइन होइन, विद्या नष्ट होइन, विद्या नष्ट होइन, होइन उसकै भइसक्यो नेपाली हेर्दा के गर्दा 1 बजे बिदा हो नि त, बिदामा त 12-1 बजीसम्म त बसिन्छ हो।
रातभरि कहाँ गयो?
अब हङकङमा डेली काम हुँदा त 11 बजे एकदम छिटो भनेको हङकङमा 11, 11:30 सुत्थ्यो, काममा गएकै थियो, 20-21 वर्ष त्यसरी काम गरेकै थियो।
4।
यहाँ त भोलि बिदा हुन्छ, रिल्याक्स हो नि त। भइसक्यो नेपाली हेरिथ्यो, अनि त्यहाँ ढले ढले भनेर गीत गाएको त
यो अब आलुलाई के के गर्न जरुरी छ?
आउँदैन मान्छेहरू।
मान्छेहरूलाई नि पक्का के गर्नु, मुस्ला जस्तो छ त नि।
एउटा के त्यो चक्की आँटा लिएको त भए त डेट त के 4 दिनको मात्रै बाँकी के, ए झन् धेरै उठाएर नल्याइदिएको है।
सही छ त, सही छ त।
भयो भने
आलु बहादुर रेडी भयो। यो आँटा भएर यस्तो साह्रो हो कि भक्कु, आँटा भएर के, तर अहिले गर्दा ठिकै हुन्छ।
ठिकै भइरहेछ नि।
यस, ओ कति धेरै हो खाना पनि। ओइ यो भाँडा सानो हुने भयो क्या दिदी।
म पानी जोड्छु, पानी।
आयो त झन्।
बिमार भएको भयो र के
युकेबाट आएर बिरामी हुनुभयो अरे आमा।
त्यही त नि भुलि युकेमा त यहाँ त रुगा पनि लाएको थिएन हो आमालाई, 5 महिना यहाँ बस्दाखेरि त रुगा पनि लाएको थिएन। अब पुरी हाल्ने सुरु होइन, के अरे ए पुरीमा खाने आलु र चनाको तरकारी रेडी भयो।
छ।
अब पुरी हाल्न पर्यो।
यो तात्तिको नानी
एकताल ट्राई गरेन।
ठुलो दिदीको भाँडा कति राम्रो हो।
तैँले याद हेर न, हरेक मान्छेको नेपालको भ्लगतिर एउटा बेर हुन्न, एउटा कान हुन्न सबैको। यो त मान्छेले आफ्नो आफ्नो उस चाहिँ बिर्सिनु हुन्न क्या हो, त्यही भएको हो।
लाइट
ठ्याक्कै लामाले त भनिदिएछ अरे, घरैभित्रै छ भनिदिएको अरे लामा।
हेर्नु पऱ्यो मैले।
ए त्यो भएर अब फोनमा त बोल्नु पर्ने दिदीको अब के गर्नु त, अनि अब जतासुकै भ्याउनु पर्छ नि त ठुल्दीले।
सक्यो, फोनमा बोलेको बोलेको गर्छ, आफू चाहिँ नसक्यो सक्यो। फ्री हुँदा बोल्ने हो क्या रुममा।
फ्री हुँदा बोल्ने त अब मान्छे फ्री छ भनेर अनि फोन म कस्तो होला कुरा गरेँ, कुरा त छ्या त यस्तै हो जिन्दगी बेकार छ। खै पुरी त हालिसकेको छ। वाउ, अब पुरी खानुपर्छ, तातो तातो पुरी। पहिला महेन्द्र पुलमा जाँदाखेरि बेसरी खान्थेँ है पुरी। अनि आमा
म त भोकले ढन्डु लागिसक्यो, म पुरै पनि हाल्न सक्दिनँ क्या।
कति छ र अब? ओ 12,000 नापेर बित्ता नछोड्न।
तपाईँ गर्नु अब, तपाईँको पालो हो, म गर्नु अब।
अँ म गरिदिन्छु जा खा, म गरिदिन्छु ल जा।
थाहा होइन, म यताउता गर्छु सामान, तपाईँको
अँ ल खै
म यसो गरिदिन्छु
छोरो, 2 महिनाको बिदा, 2 महिनै भयो है पृथ्वीको बिदा त, 1.5 महिना।
यस 1.5 महिना।
आम्मा अनि हिजो
तर भन्छ हात्ती छिर्यो पुच्छर टर्क्यो, सब मैले गरेँ, लास्टमा पुच्छर गर्नु आएको छ।
मैले भरे लास्टमा आउँछ।
आफूले लास्टमा आफूले नगरेको हुन्न, के गर्नु?
के त्यस्तो के
अब त्यही गर्छ नि होइन, त्यही गर्छ नि, मैले एक्लै पुगेको।
ए ठेल्दिले फुलेछ त।
केही फुल्लिएन, त्यो मजा पनि फुल्लिएन।
लु यहाँ हेर, यहाँ हेर पहिला
नो त्यस्तो केही, यो हेर्नु मैले बनाएको के को
के त, ए यहाँ हेर, आफूले आखिर मैले गर्नुपर्छ, के गरेँ यस्तै यो बच्चाहरूलाई भाइ के गर्ने अब यता नि आफै भ्याइ।
नाटकै भयो। यत्रो पुरी बनाउने म, यत्रो तरकारी बनाउने म, लास्टमा त बच्चाहरूले पनि नाटक पनि भयो।
ए के
ल अब खाऊँ न त। आजको यो हाम्रो लन्च, यो चाहिँ दिदीले मलाई स्पेसल खुसियालीमा लन्च खान बोलाउनु भएको अरे है। खुसियालीमा बोलाएपछि त एटलिस्ट आउने बित्तिकै रेडी हुनुपर्छ नि है। आएबाट 1 घन्टा प्लस भइसक्यो, बुझिस्।
ल सुरु गरौँ, सुरु गरौँ।
सानो मान्छे भएर चाहिँ गर्न परेन, दिदीलाई हेल्प गर्नु पर्यो।
खाम न त, खाम खाम न हौ, खाम। साथीभाइहरू यो मात्रै होइन, भकुरा मेरो त यता पनि छ। हा हा, हामी त यो पनि खाने हो, हामी त यो पनि खाने हो भकुरा।
आज अलि सुकुटी छ होला, कागज
म त सुकुटी आलु।
यहाँ हेर पिठी गरी यस्तो ल्याइछ तातो पानी बिजुलीको
गएर पानी त्यहाँ किचनमा गएर यहाँ पानी ल्यायो भन्छ यार।
ओइ ल खाम खाम खाम, बिचराहरू खान पाएको छैन। ल खाम भयो,
ल साथीहरू खाइयो अब त ठुलो दिदी त सुरु।
यहाँ केचपहरू छ, हाल्नु।
खाम खाम। भक्कु यता छ,
तपाईँलाई तरकारी दिनु पर्ने।
यो भक्कुको तरकारी। तर यो तरकारी चाहिँ गुलियो गुलियो भएछ है साथीहरू, किन
ठिकै छ।
ल यो चम्चा तँलाई छ।
भन्न
के को खुसीमा अरे?
खै के को खुसियालीमा यस्तो दुःख गर्नु दिएको मलाई। खाम है साथीहरू।
खाजा खाने खुसीमा, खाजा खाने खुसीमा नाच्नु हजुर पेटको लागि किन नाच्छ त? यही पेटको लागि हो। खाए
तर केही न केही खुसीमा त हो।
दिनदिनै खान्छ त्यो खुसीमा त मान्छे खुसी हुनु जान्नुपर्छ के मान्छे।
कति ठुलो पुरी हो, म नि खान्छु।
यो नि खाने हो दुबारा ल मिठो छ केचपमा।
जति ठुलो पनि त्यति धेरै खुसी हो। कहाँ तरकारीमा पनि मकै हालिदिएको फेरि।
यसलाई मकै मन पर्दैन है।
जे के हुन्छ।
ए यो नि खानु यहाँ
ओहो, ब्ल्याक कफी खान ल्याउनु पर्ने।
त्यही त नि। अनि मैले अघि खान्छ भने कफी कि चिया भनेको त
ब्ल्याक कफी म कफी लिन आउँछु
होइन, अहिले खानुपर्छ कफी।
बा के हो, बुढाबुढी त ब्ल्याक ब्ल्याक छ त, कालो कालो पुरा मिलाएर मिलाउँदैछ बिचा।
अहिले। के मिलाउँछ जिन्दगी नै नमिलाइ नमिल्यो, जिन्दगी नै नमिलेन भने 28 वर्ष गइसक्नु के मिलाउनु त।
यहाँ मेरो दुईवटा छोराहरू छ हेर साथी हो। एउटा छोरा त यहाँ सुकेर फुकेर ढल्ला जस्तो भयो मेरो छोराहरू। एउटा छोरा त यहाँ बेलुन चाहिँ फुकेर फुट्ला जस्तो भयो। म के गरौँ हाई भाइ, क्या गरौँ क्या गरौँ।
एउटालाई खा खा भन्नुपर्छ मैले यहाँ हेर सम्झना, एकजनालाई ए नखाना, अलि धेरै नखा, लिमिट लिमिट भन्नुपर्छ। हाइमा क्या गरौँ,
लिमिट भन्छ, म त लिमिट लिमिट भन्छु।
लिमिट भनेको थिएँ, थोरै खा भन्छ एउटालाई, ए थोरै खा भन्न पर्ने ठुल दिदीलाई गाह्रो छ हो, ठुल दिदीलाई साथी हो, एउटालाई थोरै खा भन्न पर्ने, एउटालाई अलि धेरै खा भन्नुपर्छ मैले। यो दुइटालाई कराउन कराउन मेरो घाँटीको गर्दन पनि फुट्ला जस्तो भइसक्यो, कहिले कुन दिन फुट्छ मलाई पनि थाहा छैन।
ब्यालेन्स भएको छैन, ब्यालेन्स।
बिहानै चाहिँ भन्नु दुइटाको, एउटा बढी सुक्यो एउटा होइन कान्छ,
मलाई त कफी चाहियो। म जान्छु।
एउटा बढी अलि यो साह्रै नै भयो कि हेर्न, यो अहिले झन् काम गरेबाट लास्ट नै भइगएको छ। अब दिनभरि भोकै बसिदिन्छ जवान त,
यो समयको माग हो।
बेलुका रातो खान्छ त्यति साह्रो नभयो भनेको। ए समर अब त हेर साथी हो, अलिअलि समर लाउनु, म समर लाउला जस्तो भए चाहिँ बाहिर, तर जाडो त जाडै छ। ए अब त के अरे ओ पात जति अब सबै सक्यो, यही पात हो नि सोर्दा अस्ति मलाई यहाँ 2 दिन लाग्यो यो पात सोर्दा, अहिले त यो ठङ्ग भयो। अब सुरु हुन्छ पलाउन, 3 महिना ठुल्दीलाई ढुक्क हुन्छ, यो सोर्नु पर्दैन क्या, यो सोर्नु पर्दैन, 3 महिना मलाई ढुक्क हुन्छ। त्यहाँदेखि पछि फेरि 4 महिना 5 महिना फेरि एउटा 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 झर्छन्, घाम नपात भन नमिली त्यहाँनिर।
हेर्नु न, म पनि स्लिम भएर।
के गर्नु, खाएरै खान्छु हो म त,
के खाने हो? यसो अगाडि बस्यो भने चाहिँ स्लिम हुन्छ, म देख्छ।
टुम्मा चाहिँ देख्दो रहेछ।
यसो अगाडि।
चारबाटै भयो।
हो।
हेर्नु न, आमा पाएको नै यत्रो।
गाला होइन, गाला।
त त्यो सुमो रेस्लरहरू जस्तो त्यो यस्तो हेर्दाखेरि त
त 4-5 केजी गेन गर, त 10 केजी घटाइ।
बिजन साह्रो बिजन टाउको मात्रै देखेको, सानोको बिजन जस्तो देख्छ अहिले।
त्यो लुगा नि झन्।
त्यो चारखुट्टा हिँड्थ्यो नि गुहार गुहार गरेर,
के त्यो लुगा नि, त्यो लुगा।
दुईटाले एउटा लाग्छ।
मन।
भुँडी घटाउने भनेको मान्छे घटेको।
भुँडी। खुट्टा हेर्नु न कति ठुलो छ खुट्टा, तेरो खुट्टाले त।
खास त भुँडी घटाउनलाई हो क्या,
हेर्नु न बिजनको खुट्टा र मेरो खुट्टा दिदी, हे भगवान् के हो?
भुँडी घटाउनेहरूको टाउको
तर
तँलाई त सुबीले जित्दो रहेछ,
सबै घटेको हो क्या बिजनको।
मान्छे घटेको, ज्यानै घटेको हो क्या।
तँलाई त सुबीले जित्दो रहेछ। यो माझीको मलाई लामो भयो भने केटीले जित्छ, तँलाई त जित्दो रहेछ। ठिक्क पऱ्यो, ठिक पऱ्यो।
यहाँ जित्छ मलाई त,
केटीले जितेको राम्रो हो।
होइन जित्न दिएको हो मैले, होइन क्या, जित्न दिएपछि आनन्द है, केही जित्नु परेन।
जित्न दिएको अप्सनै नभएपछि के गर्नु पर्ने, त्यही भएर ठिक छ।
ल हो तिमीले जित्यो भने सके क्या।
खानु न खानु, किन लजाउनु भएको?
खाँदैछ त हो, मैले यो पहिला पनि खाएको। को लजाएको र हो नाच चाहिने कुरो
लाज भन्ने फुपूको डिक्सनरीमा छैन भने
अल्का उल्का अचम्म के है,
आज याङजीले मोमो पार्टी खाना खाम भन्दै थियो। यो त पहिला तपाईँलाई मैले जवान दिइसकेको थिएँ, त्यो आफ्नो
पुरी बाँकी भयो। अस्ति नै भन्छ नि त पुरी खामै न,
खुसीमा साथी नआएर
पार्टी पनि मोमो पार्टी रे।
आज चाहिँ पुरी पार्टी।
पुरी बाँकी
मैले मोमो पार्टी हापेर पुरी पार्टी खानु आएको।
मलाई चाहिँ नि भुटभाट पार्टी गरे भने बल्ल ठिक लाग्छ, नभए यो मोमो
त्यो भुटभाट पार्टी,
एक दिन भोट पार्टी गर्नु त कान्छोको त है।
त्यो भुटभाट पार्टी त आफै भुटभाट गर्ने नि, आफूले इन्भाइट गर्ने हो।
ए कान्छो शुक्रबार शनिबार रहेछ।
खसीको भुटन, खसी त खान्न फेरि।
खसी खान्न, काकाले खान्न, पुसाइले खान्न
खाइदिन्छ आजभोलि त।
कसले खान्न खसी?
हो
आजभोलि त सबै खाइदिन्छ।
त।
कसले खान्न खसी?
खाँदैन र 15मा
कसले खान्न र खसी? होइन, बिसाने किन खान्न?
मैले त खान्छु सानो कुसाइ
त
होइन, खान्छु है।
ठुलो।
खाँदैन र 15मा।
म डेटिङमा जाने हो।
ए 15मा ए बेलुका मलाई पनि जाने भनेर सोधेको थिएँ हेमको त्यहाँ
एउटा ह्यास ब्राउन दिनु न। ह्यास ब्राउन दिनु एउटा।
भाइलाई लिन जान्थ्यो कि हिजो अस्ति, फेरि आज पनि जानु पऱ्यो भने खानेकुरा लैदियो भन्छ।
सबैजना खाएर कता कता गयो, म मात्रै बाँकी भयो त। त्यही त नि, खै देखाउनु न भकुले ल्याइदिएको हङकङबाट।
के जाने
अस्ति खुब मलाई भकुले गिफ्ट ल्याइदिएको त, मलाई त केही ल्याइदिएको छैन, तँलाई मात्रै भन्ने मान्छेले आँखीमा छुवाएर त यत्रो ल्याइदिएको रहेछ त। गफै हो। सुपारी सानो त्यो पनि ल्याइदिएको भकुले, त्यो पनि ल्याइदिएको,
पुटी दिदीलाई ल्याइदिएको भक्कुले।
पुन्चीलाई ल्याइदिएको भकुले। ओके ल ठिक।
ओए, के हो भने भकुले ल्याइदिएको टोपी त मलाई त यस्तो म त टोपी कहिले लाउनु मन लाग्दैन, टोपी लगायो भने कति नराम्रो देख्छ मलाई त।
भिलेज इन्भाइरोमेन्टको त्यो अस्मिता कि के अरे जस्तो देखेछ त। यस्तै टोपी लगाउँछ त।
अस्मिता होइन हो, के अरे
के हो? केदारको मिसेस के?
समिता।
ए, समिता।
समिता।
समिता जस्तो देखेर मलाई।
समिता अनि केदारको सानो दिदीको नाम सबिना। अरे
यस्तो भएछ त कपाल।
त्यो कपाल के त्यस्तो गर्छ? नननी गर्छ।
अर्को पनि आएछ।
त्यो गाउँको हो।
कति कति राम्रो देखेछ।
कति चिसो आएछ, किन खोल्नु भएको त्यो?
गर्मी भयो, पुरी खाएर फेरि ज्वाइँ पुरी खाएर गर्मी हुन्छ भनेर,
यो चाहिँ भकुले ल्याइदिएको रे।
पुरी खाएर गर्मी हुन्छ भनेर लिएको हो नि, ठुलो लिएको घर नेपाल कस्तो रहेछ।
डरले गर्दा।
अर्ग्यानिक बेलायतमा चाहिँ आफू एउटै खाँदै रे।
हाम्रो काटेले भनेको त्यति बेला आउँदैन, मलाई बोलाउनु आउँदैन।
यो
पाङखाङबाले यता स्यालो टिप्दै ल्याउँछ नि त डोकोमा पाङखाङबाले के,
अम्बा भन्ने कि बेलाउती भन्ने हाम्रो नेपालमा आमाको घरमा
पाङखाङबाले सो टिपेर ल्याउँछ नि त।
यस्तै दामी मिठो होइन, यस्तै मिठो छ यो।
सासु हुँदैछ।
कति येल्लो हो।
लौ त साथी हो, त्यो
अघि मैले खाएको त हरियो थियो।
ए त्यो हाइको पुरीले त मलाई त चलामा नयाँ कस्तो झ्याउ लाग्यो। हागी मैले ल्याएको थिएँ नि साथी हो, आज क्याम्बालीमा नयाँ दोकान खोलेको त्यहाँबाट ल्याएको थिएँ बेलाउती कस्तो रहेछ चाख्छु। नेपालको है भर्खर बुढो टिपेर खाएको जस्तो स्वाद के
मैले अघि त्यही भनेको, तपाईँलाई त्यही भनेको त मैले त्यही खाइसकेँ, मेरो त्यही
एउटा 5 रुपियाँ पऱ्यो नि खेर नआउँदैछ हौ, स्वाद त है कान्छ।
मिठो छ।
बेलातिर हाम्रो पहिला रुखमा चढेर टिपेर खान्थ्यो नि, नाइटे बेलाउती काठे बेलाउती, यो त नाइटे बेलाउती हुन्छ, सेम त्यस्तो छ भन्छ है।
अझ योभन्दा पनि लत्रक्क पाक्यो भने अझै म त हो त्यो त पाकेको
छ्या, म त मन पर्दैन त लथरक्क पाकेको त। म
अझ पहिला हाम्रो नुन खोर्सानीसँग पिनेर यसरी खान्थ्यो, अहिले योभन्दा कर्पेटो क्या
त त्यो लथरक्क पाकेको त मन पर्दैन, मलाई त काँचो काँचो मनपर्छ।
झन् बास्ना आउँछ नि मजाले।
भन्दै। ल आज त अझ मैले आजलाई भिडियो यही अन्त गर्न चाहन्छु। अब बाँकी फेरि भेट्दै गरौँ साथी हो।
छिटै भेटौँ ल। आज आइदिएर पुरी बनाइदिएर खाइदिएकोमा धन्यवाद भन्नु न मलाई।
आज पुरी बनाएर खाइदिनु धन्यवाद। अब ज्वाइँलाई र जाँगा चल्यो भने अब यसो ज्वाइँलाई फेरि पुरी मन नपर्ने, मोमो मन नपर्ने, के रोटी मन नपर्ने, अब
रोटी मन नपर्ने,
मनपर्ने
उसलाई भुटुवाहरू मनपर्ने।
मनपर्ने कुरा आफैले बनाएर खुलायो भयो त।
भुटुवा अनि ढेँडो मात्रै हो मलाई मनपर्ने।
अब भुटुवा ढेँडो अब मैले एक दिन पकाउँछ अनि खाने है अन्त।
ल।
Okay okay.
भन्छ ल है त साथी हो, सबैजना स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु।
बाई।
बाई। बेलाउती नाइट बेलाउती।